यो टपिकमा तपाईले एडभान्स तरिकाले ग्रामर जान्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट टपिक हो। किताबले एडभान्स तरिकाले सिकाएको छैन, किताबले थोरै सिकाएको छ। सबभन्दा पहिला किताबले के के कुरा सिकायो त्यो म तपाईलाई सिकाउँछु, अनि त्यसपछि तपाईलाई जान्न पर्ने कुरा मैले एक्स्ट्रा टाइप गरिदिएको छु, यतापट्टि साइडमा छ। एक्स्ट्रा चिजहरू धेरै छन् जान्न पर्ने कुरा, अनि एक्स्ट्रा चिज पनि सबै जान्नुभयो भने एडभान्स तरिकाले यो ग्रामर जानियो। सबभन्दा पहिला किताबले के भन्छ त्यो हेरौँ। नुन उन गत गाथा नुन थोङसा ह्यङह्योङसाए फुथ हिन्जे हेङोइना साङथेरोल छुचुक हागना छासिने सेङ्गाकोल फुदुरपगे माराल्टे सायोङ हान्दा भन्छ। यसले भन्न खोजेको कुरा के हो भने नुन उन गत गाथा भन्ने जुन व्याकरण छ त्यो व्याकरण चाहिँ भव तथा एडजेक्टिभ थोङसा हेङसाए फुथ भव तथा एडजेक्टिभमा जोडेर हिन्जे भनेको वर्तमान समय, हिन्जे अहिले वर्तमान समयको हेङ्गुइना कार्य अथवा साङथे भनेको सिचुएसन अवस्था उल्रुल्ला ए छुचुक आगना अनुमान गर्ने अथवा छासिने सेङ्गाकोल आफ्नो धारणा आफ्नो विचारलाई फुदुरपगे भनेको विनम्रतापूर्वक, फुदुरपगे विनम्रतापूर्वक माराल्ते सायङ हान्दा भन्ने बेलामा प्रयोग गरिन्छ भन्छ। फुदुरपगे भनेको विनम्रतापूर्वक, नम्र कोमल, फुदुरप्ता भनेको कोमल हुनु हो के, फुदुरप्ता भनेको कोमल हुनु, कोमल हुनु, नरम हुनु हो के, वास्तवमा कोमल हुनु, नरम हुनु भन्न खोजेको। अनि नरम रूपमा कोमल रूपमा भनेको विनम्रतापूर्वक चाहिँ माराल्ते सायङ हान्दा भन्छ यसले। अब यो फुदुरपगे भनेको त तपाईँले विनम्रतापूर्वक मात्रै सिकायो भने विनम्र रहेछ भन्ने अर्थमा बुझ्नुहुन्छ। विनम्र भन्दा नि कोमल नरम भन्न खोजेको यो चाहिँ विनम्रतापूर्वक भन्ने बेलामा प्रयोग गरिने हो। यो चाहिँ कसरी प्रयोग गरिन्छ? थुङ्सा भवो र इत्ताप्ता जस्ता एडजेक्टिभ, एडजेक्टिभ त एडजेक्टिभ हो, तर इत्ताप्ता हो भने त्यतिखेर तपाईँले नुन गत गाथा प्रयोग गर्नुपर्छ है। इत्तामा इन्नुन गत गाथा यो, अब्नुन गत गाथा यो भन्नुपर्छ। थुत्ता सुन्नु, सुन्नुमा थुन्नुन गत गाथा भनेको ए सुन्छ जस्तो छ अथवा सुनिरहे जस्तो छ भन्न खोजेको यो थुन्नुन। नुन भनेको अहिलेको वर्तमान अवस्थामा डडट्ने, सुन्ने अथवा सुनिरहेको, इरहेको, अहिले सुनिरहेको जस्तो छ, यसले त हाम्रो कुरा सुनिरहे जस्तो छ। थुन्नुन गत गाथालाई तपाईँले गाथायो भनेर टुङ्गाउन नि सक्नुभयो तपाईँले, गाथायो, अथवा गात सुम्निदा भनेर चाहिँ सुम्निदाबाट नि टुङ्गाउन सक्नुभयो लास्टमा, तर ग्रामर चाहिँ गाथा हो। अनि एडजेक्टिभको केसमा, भर्बको केसमा त तपाईँले फाचिम होस् कि नहोस् नुनै लगाउनु, इत्ता र अप्तामा नि नुन लगाउनु, छेमी इत्तामा नि नुन लगाउनु, छेमी अप्तामा पनि नुन लगाउनु, मासित्तामा पनि नुन लगाउनु। मिठो जस्तो छ नि त यो खानेकुरा त एकदमै मिठो जस्तो छ भन्दाखेरि मासी नुन गथ गाथा यो, नुन गथ गाथा नै लगाउनु। क्लियर हुनुहुन्छ? इत्ता अप्ता, मासित्ता छेमित्ता जस्ता इत्ता अप्ता होस् अथवा भवहरू, भवमा फाचिम भए पनि नभए नि जान्छ जस्तो छ भन्न पर्यो भने खादा हो नि, खादा भनेको जानु, खानुन गथ गाथा यो भन्यो भने जान्छ जस्तो छ, ए फलाना त जान्छ जस्तो छ, छ जस्तो छ प्रेजेन्ट टेन्समा है, जान्छ जस्तो छ। मक्तामा जोड्नुभयो भने मङ्नुन गथ गाथा यो खान्छ जस्तो छ, तपाईँलाई छ जस्तो छ पनि भन्न सक्नुभयो यसलाई प्रेजेन्ट टेन्सको लागि। भर्बमा अब एडजेक्टिभको कुरा हो भने फाचिम हेर्न पर्यो, फाचिम छ भने उनगत गाथा यो, फाचिम छैन भने नुन गत न गत गाथा यो, न गत गाथा यो लगाउनु पर्छ। फर इक्जाम्पल छाक्ता, छाक्ता भनेको के हो? थोरै हुनु हो कि सानो हुनु हो? सानो हुनु हो, थोरै हुनु होइन, सानो। त्यही भएर छाक्ताबाट छाकुन गत गाथा यो सानो होला जस्तो छ है, सानो छ जस्तो छ, यो कपडा त यो जुत्ता त सानो छ जस्तो छ भन्न पर्यो भने तपाईँले छाकुन गत गाथा यो भन्नुपर्छ। छाकुन उन आयो एडजेक्टिभ भएर फाछिम भएको कारणले गर्दा। फाछिम छैन भने तपाईँले न न्यून फाछिम जोड्ने हो। एपुदा सुन्दर हुनु, एपुन गत गाथा यो सुन्दर छ जस्तो छ भन्न खोजेको। मल्दा भनेको टाढा हुनु, अनि मल्दामा तपाईँले ल फुल्क्यो चिक पर्यो नि त, ल फुल्क्यो चिकको ललाई पनि हटाउनु पर्छ, त्यही भएर मन गत गाथा यो हुन्छ, मन गत गाथा यो यसरी गराउनु पर्यो। फाल भनेको भिएसटी हो, यो ल फाचिम भएको कारणले गर्दा ललाई हटाउनु पर्यो, अनि फानुन गत गाथा यो भन्ने हो तपाईँले, गत गाथा यो बेच्छ जस्तो छ, बनाउँछ जस्तो छ, उसले त खिम्ची गराउँछ जस्तो छ भन्न पर्यो भने मान्दुलदाको मान्दुलको ल हटाउने मान्दुनुन गत गाथा यो गराउने हो, गत गाथा यो। कुरा बुझ्नुभयो? किन यहाँ नुन लगाएको नि? यहाँ त मल्दामा त मन भनेको फेरि किन मल्दामा मन भने किन यहाँ नुन लगाएको नि?
त्यो मल्दा भनेको त्यो एडजेक्टिभ भर्ब हो।
एडजेक्टिभ हो। मल्दा भनेको टाढा हुनु एडजेक्टिभ हो। एडजेक्टिभ भएको कारणले गर्दा एडजेक्टिभको फर्मुला लगाइयो। अब यो मान्दुल्दा बनाउनु, फाल्दा बेच्नु भनेको भब हो। भब भएको कारणले गर्दा भबवाला फर्मुला लगाइयो। बास त्यही त हो नि। त्यही भएर ल भन्दैमा सबैमा फेरि यसरी नझुन्डाउने पनि होइन, त्यो त बुझ्न पर्यो तपाईँले भब हो कि एडजेक्टिभ हो। ल त्यो एप्स पछि डाउनलोड गर्नु होला, अहिले यता हेरौँ। यति कुरा बुझ्नुभयो भने किताबले दिएको केही इक्जाम्पलहरू छ त्यो पनि हेरौँ, अनि मैले तपाईँलाई एक्स्ट्रा चिज सिकाउने कुरा सिकाउँछु। छिकुम फिका ओनुन गतगाथा यो अहिले पानी परिरहे जस्तो छ। ओनुन ओदा भनेको आउनु पर्नु हो, त्यही भएर नुन भनेको प्रेजेन्ट टेन्सको लागि, वर्तमान कालको लागि नुन जोडिन्छ। त्यही भएर छिकुम फिका ओनुन गत गाथा यो अहिले पानी परिरहे जस्तो छ। यसो बाहिर हेर्दा त पानी परिरहे जस्तो छ है, अलिकति मौसम धमिलो छ, यसरी भने हो। अनि छ छन्सु नुन त्यो खेलाडी चाहिँ, छन्सु भनेको खेलाडी, छ छन्सु नुन इन्गीका मानुन गत गाथा यो एकदमै लोकप्रियता धेरै छ जस्तो छ। त्यो खेलाडीको लोकप्रियता धेरै छ जस्तो छ। धेरै मान्था भनेको धेरै हुनुमा चाहिँ एडजेक्टिभ भएको कारणले गर्दा उन गत गाथा यो लगायो, फाचिम भएको कारणले गर्दा। छायासीगा छायाजीले योजुम मानी फापुन गत गाथा यो, छायाजी चाहिँ आजकल धेरै बिजी हुनुहुन्छ जस्तो छ, किनकि फापुदा भनेको बिजी हुनु हो, अनि फाचिम छैन, फाचिम नभएपछि जसरी एपुदामा एपुन भयो जस्तै फापुदामा फापुन हुने भयो, फापुन गत गाथा यो हुने भयो। ल यो त किताबले दिएको इक्जाम्पल हो, यस्तो जस्तो छ भन्न खोजेको। यति मात्रै जानेर हुँदैन, यो ग्रामरमा अलिकति एडभान्स तरिकाले यहाँ मैले केही चिज थपिदिएको छु, यो कुरा पनि जान्न अति नै आवश्यक छ। सबभन्दा पहिला तपाईँले अहिले बनिरहेको ग्रामर कुन प्याटर्नमा बन्यो भन्ने कुरा बुझ्न पर्यो। भर्ब तथा एडजेक्टिभको पछाडि सबभन्दा पहिला मोडिफायर लाग्छ, मोडिफायर लागिसकेपछि बल्ल गत गाथायो लाग्छ। मोडिफायर भनेको के हो? मोडिफायर भनेको नुन प्रेजेन्ट टेन्सको लागि मोडिफायर हो, उन अथवा न भन्ने नि मोडिफायर हो, र उल अथवा ल भन्ने पनि मोडिफायर हुन्। यिनीहरूले नाउनमा मोडिफाई गरिदिन्छन्, भर्ब तथा एडजेक्टिभलाई नाउन गराइदिन्छन्। त्यही भएर भर्ब तथा एडजेक्टिभलाई नाउन गराउँदिने खालका मोडिफायरहरू सुरुमा जोड्नुपर्छ, त्यसको पछाडि गत गाथायो जोड्ने हो। ग्रामरै त्यही हो। अब भर्बको केसमा हो भने यो प्रेजेन्ट कुरा जनाउँदाखेरि नुन जोड्न पर्यो। पास्टमा भर्बको केसमा हो भने यो प्रेजेन्ट, यो पास्टमा जोड्न पर्यो, र उल भनेको फ्युचरमा जोड्न पर्यो है भर्बको केसमा। अनि एडजेक्टिभको केसमा हो भने हो यो बिचको उन अथवा न जोड्न पर्यो एडजेक्टिभको केसमा, र इत्ता र अप्तावाला एडजेक्टिभ हो भने फेरि यो पनि जोड्न सकियो। फेरि कन्फ्युजन माथि कन्फ्युजन छ है, इत्ता अप्तावाला, छेमित्ता मसित्ता ह्यान्डसम हुनु, मासित्ता मिठो हुनु, छेमित्ता रमाइलो हुनु, यसरी इत्ता र अप्तावाला छन् भने त्यसमा चाहिँ जहिले पनि नुनै जोड्न पर्यो, फेरि उन जोड्न पाइएन, एडजेक्टिभ भए पनि नुन जोड्न पर्यो। यो कुरा जान्न पर्यो तपाईँले। यसरी मोडिफायरले मोडिफाई गर्छ, मोडिफाई गरिसकेपछि पछाडि गत गाथायो जोड्न पर्छ। गत गाथायो भनेको जस्तो छ। अब अहिले गरिएको अनुमान अथवा विचार जनाउन यो व्याकरण प्रयोग गरिन्छ। अहिले गरेको अनुमान हो यो। सरले त टेन्स भन्नुभयो, present tense, past tense, future tense हो, तिनवटै टेन्स भए पनि अनुमान चाहिँ तपाईँले अहिले गरेको, जुनसुकै टेन्सको भए पनि अनुमान चाहिँ अहिले गरेको, तपाईँले अहिले गरेको, त्यही बुझ्ने। त्यही भएर अन्तिममा गत गाथा आयो, गत गाथा आयो भने यस्तो खालको शब्द, यानि कि यसलाई चाहिँ फर्मल र इन्फर्मलबाट टुङ्गाउन सकियो। गत गाथा आयो अथवा गत गासुम्निता जस्ता शब्द आयो भने यसले जस्तो छ भन्न खोजेको, जस्तो छ। अब तपाईँले यो जस्तो छ मात्रै जान्ने के, जस्तो छ मात्रै जानेपछि ने भनेको त यस्तो गइरहेको, यस्तो इरहेको हो नि त, इरहेको, खाइरहेको, बसिरहेको होइन र, हो यस्तो इरहेको हो नि त। त्यही भएर अहिले पानी परिरहेको जस्तो छ भन्न पर्यो भने प्रेजेन्ट टेन्समा नुन लगाउने। अनि उन अथवा न भनेको त एको हो नि त, डट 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 एको, ला, यसलाई लामा बुझ्नु होला। अनि यो एको, यो इरहेको, यसरी बुझ्नु। यो मोडिफायरले पहिला यति अर्थ दिन्छ, पछाडि गत गाथा भन्ने शब्दले चाहिँ गासुम्निदा अथवा गाथायो जस्ता शब्दमा टुङ्गाउन सकिन्छ, जसले जस्तो छ भन्ने अर्थ दिन्छ। अब प्रेजेन्ट टेन्सको लागि फर्मुला यस्तो बन्ने भयो, भर्बमा चाहिँ नुन गत गाथा, नुन गत गाथायो हुने भयो, यी रहे जस्तो छ, किनकि नुन भनेकै यी रहेको, यसरी बुझ्ने हो कि यी रहेको अथवा छ पनि भन्न पाइयो यसलाई, छ, छ जस्तो छ, पैसा छ जस्तो छ, थोनिन थोनी इन्नुन गत गाथायो पैसा छ जस्तो छ, इरहेको भनेकै छ, जान्छ खान्छ बस्छ हेर्छ हिँड्छ, छ जस्तो छ भन्न खोजेको, इरहे जस्तो छ, छ जस्तो छ, यसरी बुझ्ने दुई किसिमले, इरहे जस्तो छ, छ जस्तो छ, नुन गत गाथा। अब यो नुन गत गाथा तपाईँको किताबमा इक्जाम्पल छ, यहाँ के इक्जाम्पल थियो, यही इक्जाम्पलबाट हेरौँ। छिकुम फिका ओनुन गत गाथा यो अहिले पानी परिरहे जस्तो छ, नुन गत गाथा यो नुन अहिलेको प्रेजेन्ट टेन्समा आयो, छिकुम फिका ओनुन गत गाथा यो। अनुमान अन्तिममा गाथायो आयो अथवा गासुम्निदा आयो भने यो अहिले भर्खरै गरेको अनुमान हो, अहिले गरेको अनुमान हो, हिजो अस्ति गरेको होइन, जस्तो छ भन्ने अर्थ लाग्छ। यसको नेगेटिभ फुजङ पनि हुन्छ, फुजङ जस्तो छ मात्रै होइन, यस्तो जस्तो छैन पनि भन्न पाइयो नि त। अहिले पानी परिरहे जस्तो छैन, पानी परे जस्तो छैन भन्न पर्यो। त्यसको लागि चाहिँ भबको पछाडि जी आनुन गत गाथायो जोडिन्छ, जी आनुन गत गाथायो। अहिले भर्खर तपाईँले छिकुम फिका ओनुन गत गाथायो भन्नुभएको थियो, छिगुम, ल त्यही शब्द हेर्नु त, त्यहीबाट गरौँ, छिगुम फिगा ओदाबाट ओनुन गत गाथायो। हेर्नुहोस् है, एकदमै ध्यान दिएर बुझ्नुहोस्। यहाँ यसरी भन्नुभएको थियो अहिले भर्खरै, अहिले पानी परे जस्तो छ। अब अहिले पानी परिरहे जस्तो छैन, परे जस्तो छैन भन्न पर्यो भने यही ओदामा चाहिँ तपाईँले ओजी आन्था गराउनु पर्यो कि ओजी, यसलाई चाहिँ अलिक यताबाट लेखौँ है, ओजी आनुन गत गाथायो गराउनु पर्यो। अहिले पानी परे जस्तो छैन, अहिले पानी परिरहे जस्तो छ, अहिले पानी परिरहे जस्तो छैन, यसरी नेगेटिभ बन्यो। अथवा आन पनि थप्न सक्नुभयो तपाईँले, छिगुम फिका ओन गत गथायोमा चाहिँ आन ओन गत गाथायो पनि गराउन सक्नुहुन्थ्यो, यसरी नेगेटिभ भन्छ। अब एडजेक्टिभको केसमा यो त भबमा भयो प्रेजेन्ट टेन्समा, प्रेजेन्ट टेन्समा एडजेक्टिभको केसमा चाहिँ फेरि न अथवा उन गत गाथा लाग्छ, छ जस्तो छ, छ जस्तो छ है, छ जस्तो छ। व्यस्त हुनुहुन्छ जस्तो छ भन्न पर्यो भने फापुदाबाट फापुन गत गाथायो, व्यस्त हुनुहुन्छ जस्तो छ नि, निछानानजी त अहिले व्यस्त हुनुहुन्छ जस्तो छ, निछानान सिनुन छिगुम फापुन गत गाथायो, अगाडि केही न केही आउन सक्छ, निछानान सिनुन छिगुम फापुन गत गाथायो, फापुन गत गाथायो, व्यस्त हुनुहुन्छ जस्तो छ। अब व्यस्त हुनुहुन्न जस्तो छ, यसको फेरि नेगेटिभ पनि फुजङ पनि हुन्छ। नेगेटिभ गराउन पर्यो भने जी आन्थाको पछाडि उन, हेर्नु त यहाँ के कुराको हेक्का राख्नुभयो तपाईँले, भपमा नुन जोड्न पर्ने भएको कारणले गर्दा नेगेटिभमा पनि जी आन्था जोडिसकेपछि तपाईँले यहाँ नुनै जोड्नु भएको छ। एडजेक्टिभमा उन जोड्न पर्ने भएको कारणले गर्दा एडजेक्टिभको नेगेटिभ गराइसकेपछि यहाँ अन्तिममा उन जोड्नु भएको। हेक्का पनि त राख्न पर्यो नि त, फेरि उस्तै उस्तै लाग्ला यो ग्रामर। अनि निछानान छिनुन छिगुम फापुन गाथायो, निछानानजी चाहिँ अहिले व्यस्त हुनुहुन्छ जस्तो छ, पोजिटिभ अनुमान। नेगेटिभ अनुमान गर्न पर्यो भने निछानान छिनुन छिगुम फा पुदाबाट फा पुजी आनुन गथ गाथायो गराउन पर्यो। यो गराउनु भयो भने निछानानजी चाहिँ अहिले व्यस्त हुनुहुन्न जस्तो छ, यहाँ चाहिँ तपाईँले थप्नुभयो जी आनुन, त्यही हो अघिकै ग्रामर हो, यसरी जान्न पर्यो। अथवा आन पनि थप्न सक्नुभयो तपाईँले सुरुमै, ए फापुन गथ गाथायो व्यस्त हुनुहुन्छ जस्तो छमा चाहिँ आन फापुन गथ गाथायो व्यस्त हुनुहुन्न जस्तो छ, आनले पनि गराउँछ, यसरी जान्न पर्यो। अब योभन्दा तल जाउँ अलिकति। ल एडभान्स ग्रामरमा अर्को कुरा छ यहाँ है, इत्ता अप्ता खेसिदा जस्ता शब्दहरूमा नुनगत गाथायो जोड्न पर्छ, नुनगत गाछुम्निदा नुनगत गाथायो। नाउनको केसमा इन गत गाथायो जोड्न पर्छ, इन गत, यो चाहिँ अब मासिनुन गत गाथायो के, मासित्तामा जोड्न पर्यो भने मासिनुन गत गाथायो मिठो जस्तो छ। हेर्नु त है, मासित्ता भनेको मिठो हुनु हो, अब यसको दाग काटेर मासिनुन गत गाथायो गराउने हो, मिठो छ जस्तो छ, मासिनुन गत गाथायो मिठो छ जस्तो छ। अब नाउनको केसमा हो भने इन गत गाथायो गरेर जस्तो विद्यार्थी हो जस्तो छ नि यो त भन्न पर्यो है। अब हाक्सेङ, हाक्सेङ इन गत गाथायो अथवा गासुम्निदा अन्तिममा इन गत गाथायो, यहाँ हेर्नु त यहाँ इन, इन जोडियो, हाक्सेङ इन गत गाथायो विद्यार्थी हो जस्तो छ नाउनमा। अब नाउनको नेगेटिभ गराउनु पर्यो भने नाउनमा इका जोड्ने अनि आनिन गत गाथायो गराउने, विद्यार्थी होइन जस्तो छ, त्यो पनि नेगेटिभ गेस गर्नु पर्यो नि त, विद्यार्थी होइन जस्तो छ।
हाक्सेङी आनिन गथ गाथायो, गथ गाथायो, यो सेम छ है, यो शब्द मैले लेखिनँ, त्यही भएर हाक्सेङी आनिन, नाउनको पछाडि इ र गा मध्ये एउटा जोड्न पर्यो। हाक्सेङी, यहाँ चाहिँ इ जोडियो सुरुमै, हाक्सेङी सुरुमा नाउनमा जोडिहाल्यो, ल नाउनमा जोडियो, त्यसपछि आनिन गत गाथायो, यसरी गराउन पर्यो। अनि पास्ट टेन्स, यो सबै प्रेजेन्टको कुरा गरेँ मैले। अब पास्टमा जान पर्यो भने भबको केसमा न अथवा उन गत गाथायो, ए जस्तो छ, यस्तो गए जस्तो छ, खाए जस्तो छ। अब तपाईले भन्दाखेरि ल हेर्नु, मग्नुन गत गाथायो र मग्नुन गत गाथायो भन्ने शब्द र मगउन गत गाथायो दुईटै एकदमै मिल्ने वाक्य हुने हो, तर यसको अर्थमा फरक छ। के अर्थ लाग्छ ल बताउनुहोस्। पहिलोको खान्छ जस्तो छ, खाए जस्तो छ। यसो किचनमा जानुभएको भाँडा खोलेर हेरेको त भाँडा सबै रित्तो छ, डेक्चीहरू सबै रित्तो छ, ल खाए जस्तो छ त फलानले त खाना त, तपाईँले गेस गर्नुभयो खाइसक्यो क्या त्यसले, खाए जस्तो छ। अनि यो चाहिँ खान्छ जस्तो छ, यो खान्छ जस्तो छ, खाइरहे जस्तो छ, खान्छ प्रेजेन्ट टेन्समा हो, यो खाए जस्तो छ पास्ट टेन्समा हो। अनि यसैलाई चाहिँ तपाईँले फ्युचर टेन्स गराउनु पर्यो भने फेरि मकुल, मकुल गत गाथायो हुन्छ। मकुल गत गाथायो भने खाला जस्तो छ, खाला जस्तो छ। तपाईँलाई अघि पनि मैले उल यो आयो भने ला भनेर भन्नु होला है भनेर भन्थेँ मैले। खाला जस्तो छ, यसले खाइसक्यो होइन, यसले चाहिँ खाला जस्तो छ। अब खान्छ है खान्छ, यसले खाला जस्तो छ। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ डिस्कभरीमा, एउटा यहाँ छिप्कीले यसरी आइरह, यहाँ एउटा चाहिँ किरा रहेछ, यस्तो छिप्कीले बिस्तारै हिँड्यो, जिब्रो निकालिरह। अब त्यसले चाहिँ किरालाई खाला जस्तो छ, खाइसकेका छैन नि त। तपाईँले गेस गर्नुभएको किरा भुर्र उड्यो भने खाना पाएन, तपाईँले गेस मात्रै गरे हो त्यो, खाला जस्तो छ है, खाला जस्तो छ, त्यो हुनेवाला कुरा। अब है आज पानी पर्ला जस्तो छ, तपाईँले गेस आज त पानी पर्ला जस्तो छ भन्नुभयो भने ओल गत गाथायो हुन्छ के, आज त पानी पर्ला जस्तो छ। अब तपाईँले सबैमा गेस गर्नुभएको, अहिले गेस गर्नुभएको हो, यहाँ मैले सुरुमै भनेको छु अहिले। अन्तिममा गाथायो गासुम्निदा आयो भने अहिले गेस गरेको तपाईँले, फ्युचर टेन्समा गेस गरे पनि प्रेजेन्ट टेन्समा गेस गरे नि, जेमा गेस गरे नि अहिले। रामले खाना खान्छ जस्तो छ, तपाईँले अहिले गेस गर्नुभएको खान्छ जस्तो छ। रामले खाना खाए जस्तो छ, खाइसके जस्तो छ, तर गेस गर्नुभएको अहिले हो, अहिले भर्खरै गेस गर्दै हुनुहुन्छ तपाईँले खाए जस्तो छ। रामले आज पानी पर्ला जस्तो छ, अहिले गेस गर्दै हुनुहुन्छ तपाईँले, अहिले गेस गरेको कुरा त तपाईँले पर्ला जस्तो छ। जुनसुकै टेन्समा गेस गरे पनि यदि अन्तिममा गात्ता आएको छ भने अहिले गरिएको अनुमान अथवा विचारलाई जनाउँछ, अहिले गरेको अनुमानलाई गात्ता। यो गासुम्निदा गाथायो जस्ता शब्दहरू लास्टमा आयो भने अहिले गरेको अनुमान हो, त्यसरी बुझिदियो। यहाँ टेन्स जुनसुकै आउन सक्छ, तर गेस चाहिँ अहिले गरेको। यो उलको बारेमा नि मैले बताइसकेँ। अब यहाँ तल जाउँ, यो उलको बारेमा नि भर्खरै मैले बताएँ। अब तल बुझ्न पनि एडभान्स ग्रामर धेरै छ कि, यति बुझ्नु भयो भने सारा संसार तपाईँले बोल्न जान्नुहुन्छ। यसमा विगतमा गरेको अनुमान अथवा विचारको लागि तपाईँले अहिले गरेको अनुमान होइन, हिजो गर्नुभएको, अस्ति एक हप्ता अगाडि तपाईँले जे अनुमान गर्नुभएको थियो नि त्यो अनुमानको कुरा तपाईँले विगतमा गरेको अनुमान हो भने यो गत गाथा यो अन्तिममा छ नि, यो गत गाथा हो, यो अन्तिमको शब्दको पछाडि यहाँ अस आस जोडेर वाक्य टुङ्गाउन सकिन्छ। गत गाथा सयो यसरी गराउन सकिन्छ, किनकि गामा त आशय नै लाग्छ नि त, अस आस यस यसमध्ये त आश लाग्छ नि त होइन र, अरू त लाग्दैन यहाँ गा भएपछि। त्यही भएर गत गाथा सयो यस्तो थियो, जस्तो थियो, यो जस्तो छ माथिको। अहिलेसम्म तपाईँले जे भने पनि अगाडि चाहिँ खाए जस्तो छ, खाँदै जस्तो छ, खाला जस्तो छ, अगाडि ला भने पनि ए भने पनि बितिसकेको समय अथवा छ भनेर प्रेजेन्ट टेन्समा अगाडि जे भने पनि पछाडि जस्तो छ भन्नुभएको थियो। खाए जस्तो छ, अघि नै खाइसके जस्तो छ, अन्त्यमा जस्तो छ नै थियो। खाला अब एकछिनपछि खाला जस्तो छ, जस्तो छ नै भन्नुभएको थियो है। अब यहाँ चाहिँ जस्तो थियो, ए म एक महिना अगाडि चाहिँ पोखरा गएको त यस्तो होला जस्तो थियो, अहिलेसम्म भएन, ए भएन भने चाहिँ यस्तो होला जस्तो थियो पहिला। त अब तपाईँले अहिले गरेको अनुमान होइन यो, यस्तो थियो भनेपछि विगतमा गरेको अनुमान यो। तपाईँले एक महिना अगाडि पोखरा आउँदा गेस गर्नुभयो यस्तो होला भनेर गेस गर्नुभयो, अनि एक महिनापछि मलाई भन्दै हुनुहुन्छ यस्तो होला जस्तो थियो, तपाईँले त्यतिखेर अनुमान गर्नुभएको थियो, अहिले होइन। अहिले गरेको भए त जस्तो छ भइहाल्छ नि। हो, त्यतिखेर चाहिँ गत गाथाको पछाडि आस अस मध्येको यो त अब अस त लाग्ने कुरै भएन, आशै लाग्छ, यो पोसिबल छ भनेर देखाउनको लागि मात्रै गरेको। त्यही भएर गत गाथा सयो अथवा गत गाथा सुम्निदा लाग्छ, जस्तो थियो, यस्तो थियो नि, डट डट जस्तो थियो भन्न पाइयो। तर यसको पछाडि गेस चाहिँ लाग्दैन, गेस चाहिँ लगाउन पाइँदैन, यानि कि असास चाहिँ जोडिन्छ रे गत गाथामा, अन्तिममा टुङ्गाउने बेलामा पास्टमा टुङ्गाउन पाइयो, अन्तिमको यो गाथा योलाई पास्टमा टुङ्गाउन पाइयो, फ्युचरमा चाहिँ गेसमा टुङ्गाउन पाइएन। यो कुरा बुझ्न पर्यो। इक्जाम्पल हेरेपछि थाहा हुन्छ, यो एडभान्स ग्रामर भनेको यही हो है। यहाँ भने खिबुनी छोन गत गाथा सयो, मुड राम्रो छ जस्तो थियो। तपाईले गेस गर्नुभएको गाथा सयो थियो, मुड राम्रो जस्तो थियो के फलानाको त म गएको थिएँ एक महिना अगाडि त्यसलाई भेट्न गएको थिएँ, त्यतिखेर त एकदमै मुड राम्रो जस्तो थियो त। तपाईले त्यतिखेर गेस गर्नुभएको, अहिले होइन। एक महिना अगाडि उसको चाहिँ खिबुनी छोन गत गाथा यो मुड राम्रो जस्तो थियो, थियो छ होइन, अब यहाँ थियो। तर यसरी यहाँ पास्टमा लान पाइन्छ, फ्युचरमा गेसमा चाहिँ लान पाइँदैन है। यो भनेको चाहिँ के हो त भन्दा खिबुनी छोन गत गाथागो ख्वागए छुचुक हेत्ता, मुड चाहिँ राम्रो भए जस्तो छ भन्ने कुरा चाहिँ विगतको अनुमान, विगतमा अनुमान गरेको, यो चाहिँ अहिले गरेको अनुमान होइन, मैले नेपालीमा भनिसकेँ तपाईँलाई यो चाहिँ। अनि गेस चाहिँ प्रयोग गर्न पाइँदैन, फिका ओनुन गत गात गेस सयो यसरी भन्न पाइँदैन, यो रङ हुन्छ, गेस चाहिँ लाग्दैन, यो गाथाको पछाडि गेस लाग्दैन, असास चाहिँ लाग्छ, किनकि गाथा सयो भन्न बनाउन सकिन्छ जस्तो थियो। अब तपाईँले बुझ्ने नर्मल्ली यो असास लागेन, गाथायो मात्रै आयो, गासुम्निदा आयो भने जस्तो छ, डट जस्तो छ। अगाडि त यहाँ प्रेजेन्ट पास्ट फ्युचर जे पनि हुन सक्छ, यस्तो जाला जस्तो छ, गएको जस्तो छ, जाँदैछ जस्तो छ, जे पनि आउन सक्छ, तर पछाडि जस्तो छ। फेरि टेन्स भन्दाखेरि पछाडि पनि टेन्स छ, अगाडि पनि टेन्स छ कि यहाँ। अनि पछाडि चाहिँ आसमा यसरी टुङ्ग्यो भने चाहिँ जस्तो थियो, बस यति जान्ने हो। यसमा जान्ने नै यति हो, यति जान्नुभयो। नेगेटिभ पनि मैले धेरै प्याटर्नहरू सिकाएँ, नेगेटिभ प्याटर्नहरू पनि जान्ने, यति जान्नुभयो भने यो एडभान्स ग्रामर जान्नुभयो तपाईँले। अब यो नुन गत गाथा यो उन गत गाथा यो सारा संसार तपाईँले नेगेटिभ पोजिटिभ हर चिजहरू गराउन सक्नुहुन्छ।
यो लास्टको थियो नि
गेस छ, गेस चाहिँ गात गेस सयो,
त्यो माथि
लास्टमा गात गेस सयो,
होइन, त्यो गत
खिबोनी झोन गत गाथा सयो।
जस्तो थिएछ नि, त्यसको अगाडि हुन्छ नि जुन।
त्यसलाई पास्ट गराउने कि नगराउने भन्न खोज्नुभएको? त्यसलाई पास्ट गराउन पर्दैन। छोन भनेको राम्रो है, यो आफैमा चाहिँ, किनकि यो यत्तिकै लाग्दाखेरि पनि एडजेक्टिभमा लाग्दाखेरि यसले कुनै टेन्स जनाएको हुँदैन के। तपाईँलाई एडजेक्टिभमा पनि भर्बको केसमा चाहिँ नुन जोड्दाखेरि प्रेजेन्ट टेन्स, उन अथवा नजोड्दा पास्ट टेन्स, उल अथवा ल जोड्दा फ्युचर टेन्स भन्ने भर्बमा जनाउँछ। तर एडजेक्टिभको केसमा चाहिँ एडजेक्टिभको पछाडि उन अथवा नजोडेको यो भनेको प्रेजेन्ट टेन्स अथवा पास्ट फ्युचर भन्ने जनाउँदैन, यसले विशेषता मात्रै जनाएको हुन्छ।
अब जस्तै एउटा कुरा मक्ता खानु है, मगुल गत गत खास सही हुन्छ कि हुँदैन?
अब तपाईँले भनेको कुरा, अब त्यतिखेर चाहिँ भर्बको केस हो भने यहाँ चाहिँ तिनटै जुन पनि लाउन सक्नुहुन्छ, जुन पनि लाउन सक्नुहुन्छ। भर्बको केसमा दुइटै तिनटै लाउन सक्नुहुन्छ, यो पनि लाउन सक्नुहुन्छ, यो पनि लाउन सक्नुहुन्छ, यो पनि लाउन सक्नुहुन्छ, अर्थ फरक फरक हुन्छ। अब तपाईँले फाबुल मग्नुन गत गाथा सयो, खाना खाइरहे जस्तो थियो, तपाईँले एक महिना अगाडि जसलाई देख्नुभयो नि त्यो देख्दाखेरि त्यसले यसरी क्वाप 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 खाइरहे जस्तो थियो, बुझ्नुहोस् है। अब पछाडि त थियो हो, तर अगाडि चाहिँ खाइरहे जस्तो थियो, खाँदै गरे जस्तो थियो। तपाईँले नुन जोड्नुभयो भने यानि कि फाबुल मग्नुन, म लेखिदिन्छु यहाँ चाहिँ, तपाईँले कन्फ्युज हुनुहुन्छ कि। फाबुल मक्ताबाट मग्नुन, फाबुल मग्नुन गत गाथा सयो, खाना खाइरहे जस्तो थियो। तपाईँले यसरी हेर्दाखेरि अहिले हेरे होइन, एक महिना अगाडि हेर्दा त्यस्तो थियो, छ त होइन नि त, थियो पहिलाको हो नि त, यो त खाइरहे जस्तो थियो। अनुमान गर्नुभयो यसरी खाना हो कि के हो त, तपाईँले अनुमान गर्नुभयो, ठ्याक्कै के खाएको थाहा पाउनु भएन, खाइरहे जस्तो थियो। अब तपाईँले यसैलाई चाहिँ फाबुल मगुन गत गाथा यो खाना खाए जस्तो थियो के, एक महिना अगाडि तपाईँले भेट्दाखेरि यस्तो पेट यस्तो गराएर बसेको थियो, त्यतिखेर खाए जस्तो थियो। एक महिना अगाडि एउटा साथीलाई भेट्नुभएको तपाईँले, त्यतिखेर त्यसको आँखा यस्तो रातो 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 थियो, रक्सी खाला जस्तो थियो, खाला ला जस्तो थियो, तपाईँको छ र थियोमा कन्फ्युजन आउनु अगाडि त सेम हो, अगाडिको प्रोसेस यहाँ केही मैले चेन्ज गरेको छैन, पछाडि मात्रै चाहिँ थियो अथवा छ।
मेरो कन्फ्युज भएको चाहिँ जस्तै रुल त नियम
यहाँ पास्ट भएपछि यता के हुन्छ भन्ने, यहाँ पनि पास्टै हो, त्यो हो तपाईँको। यहाँ चाहिँ तपाईँ यो एडजेक्टिभ भएर चाहिँ उन मात्रै लाग्यो, एडजेक्टिभको त केसै अलग भयो। एडजेक्टिभ मैले जमाना नि तपाईँलाई चाहिँ फापुदा भनेको व्यस्त हुनुमा, यसमा चाहिँ नझुन्ड्यो भने फापुन भनेको व्यस्त मात्रै अर्थ आउँछ, यसको हुनु मात्रै काटिने, डट डट हुनु भन्ने हाम्रो शब्द हुन्छ, त्यो हुनुलाई काट्ने मात्रै हो भनेर सिकाएको थिएँ, त्यो त यसको केसै अलग भयो। अब भर्बको केसमा चाहिँ तपाईँले प्रेजेन्ट पास्ट फ्युचर जुन पनि लगाउन सक्नुहुन्छ, यो पास्ट हुँदैमा यहाँ अरू चाहिँ लाउन पाइन्न कि भन्ने हुँदैन।
छैन।
अब केही डाउट भएको सोध्नुहोस्। यो भनेको एडभान्स ग्रामर हो, तपाईँले जसरी नै पऱ्यो, नेगेटिभ पनि छन् फेरि यहाँ नेगेटिभ पनि जान्नु पर्यो, जति प्र्याक्टिस गर्नुभयो त्यति आउँछ। अब तपाईँलाई किताबले चाहिँ यति मात्रै सिकाएको कारणले गर्दा, यति मात्रै यो उन अथवा नगत गाथा यो मात्रै सिकाएको कारणले गर्दा यहाँ भएका प्र्याक्टिसहरूमा चाहिँ उता मैले सिकाएको जस्तो नेगेटिभ सेगेटिभ यावत कुराहरू फ्युचर यस्ता कुराहरू आउँदैनन्। यहाँ चाहिँ यसले सिम्पल तरिकाले सिकाएको छ, यो प्र्याक्टिस गरी हेरौँ अब है। तर तपाईँले जान्नको लागि चाहिँ डिटेलमा जान्नुपर्छ। डिटेलमा जान्नुभयो भने तपाईँले चाहिँ इक्जाममा आएको सबै चिजहरूको अर्थ लगाइदिनुहुन्छ क्या पढ्दाखेरि। इक्जाममा सर र प्यासेजमा आयो अर्थ लगाएर बुझेर पढ्नुहुन्छ तपाईँले। त्यही भएर घरमा मिहिनेत गर्दा सबै घोक्ने हो त्यो।